हाम्रो समीर तामाङजी उठ्नु भएको छ श्रम संस्कृति पार्टीबाट र आजको घर दैलोमा चाहिँ आज उहाँलाई यसो एक दिन सघाउँ भनेर चाहिँ हामी जाँदैछौँ उहाँ।
हजुर। लु साँच्ची यार, एउटा कुरो चाहिँ आज हाम्रो हर्क दाजुको जन्मदिन होइन, विशेष यो
जन्म शुभ जन्मोत्सव।
त्यो चाहिँ कति वर्ष पुग्यो, कति वर्ष पुग्यो त्यो चाहिँ सोध्नु नि त।
ह्याप्पी बर्थडे दाजु।
धन्यवाद मेरो भाइ।
जन्मदिनको लाखौँ लाखौँ
आज चाहिँ मेरो साथी
हजुर
शुभकामना छ हाम्रो माइती राजालाई।
हजुर।
फाल्टो ठाउँ भनेको अधिकांश चाहिँ यो बजार के अरे गाउँ एरिया छ क्या तपाईँको। यहाँ कृषकहरू थुप्रै हुनुहुन्छ, थुप्रो तपाईँको अव्यवस्थित बसोबास सुकुम्बासीहरूको समस्या छ यहाँ होइन। 40-45 वर्षदेखि चाहिँ त्यो नम्बरी बनाइदिन्छु भन्दै भोट लिने, नम्बरी बनाइदिन्छु भन्दै भोट लिने, भोट लिने त्यो हुन्छ नि खालको अति अब त दिक्क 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 लगाइसकेको छ क्या मान्छेहरूलाई। जनताको घरमा गएर जनतालाई नभेट्ने, जनताको कुरै नसुन्ने होइन, जनतालाई के समस्या परेको छ त्यो कुरै नबुझ्ने, त्यो खालको प्रतिनिधि चाहिएको छैन नि अब त झापा 5लाई त। सबैजना हाम्रो श्रमदाताहरू आउनु भएको छ, यसरी टी सर्ट लगाएको छौँ, हिँडेका छौँ होइन, अनि पानी खान्छौँ, हिँड्छौँ, यी माइक गऱ्यो होइन, यस्तै हो हामी त।
हजुर।
घाममा
ल, अहिले हामी चाहिँ धरानदेखि झापाको यात्रामा छौँ र यो यात्रामा चाहिँ सचेत धरानी समूहको दाईहरू हुनुहुन्छ।
हल्कामै फेरि
यहाँ हाम्रो मनिषा पारगरी दिदी हुनुहुन्छ, उहाँले गाडी चलाइराख्नु भएको छ, उहाँकै गाडी। यता दाईहरू हर्क दाजु, त्यसै गरी हाम्रो चाहिँ दिप दाई।
जय माटो।
र आजको यात्रा हाम्रो दिदीको गाडीमा दिदीले हामीलाई चाहिँ लगिदिँदै हुनुहुन्छ। र विशेष गरी समीर तामाङ जो झापा क्षेत्र नम्बर 5बाट श्रम संस्कृति पार्टीको उम्मेदवार हुनुहुन्छ, उहाँको चुनावी घर दैलो अभियान छ। त्यो घर दैलो अभियानमा साथ सहयोग गर्नको लागि जाँदैछौँ। दिदीलाई धेरै धेरै धन्यवाद, उहाँको गाडीमा हामी यात्रामा छौँ।
तपाईँहरूलाई पनि सबैलाई धन्यवाद है, भाइलाई पनि धन्यवाद।
हजुर। गाह्रो कतिको भइरहेछ दिदी यो?
अब यो चलाइराख्ने बानी भएर होला, खासै मलाई गाह्रो चाहिँ हुँदैन।
गाह्रो चाहिँ छैन, तर बाटो चाहिँ अलिक खराब खराब छ होइन?
बाटो चाहिँ अलिक बिचबिचमा खराब छ, त्यही पनि ठिकै छ।
दिदीको यो इभी है, कुन हो दिदी यो?
हजुर, यो मेरो नेता हो।
उल्टो पारेर
नेटा।
हजुर,
ओके, कति भयो यो लिएर चलाउनु भएको?
यो चलाएको त एक वर्ष भयो होला, तर म योभन्दा अगाडि चाहिँ पेट्रोलवाला चलाएको थिएँ, दुई तिनवटा चलाइसकेको।
हजुर। ए हजुर।
पेट्रोल सकिसक्यो, अहिले चाहिँ यो चार्जरवाला।
राम्रो चाहिँ यही हो।
राम्रो चाहिँ यही, कम्फर्टेबल पनि होइन,
हजुर, खर्च पनि कम है त?
खर्च पनि कम।
हजुर,
एकचोटि चार्ज गऱ्यो महिनाभरि चार्ज गर्ने, तपाईँको धेरै भनेको बिल भनेको 1500-1600 आउने हो मात्रै।
मात्रै। आमा, अर्को कुरो यो इन्भाइरोमेन्ट फ्रेन्डली पनि छ होइन, यो एकदमै प्रदूषण हुँदैन। ल दाजुहरू, हाम्रो आजको यात्राको चाहिँ खास उद्देश्यको बारेमा भनिदिनुहोस् न ल, दुईजनामा कसैले।
आज चाहिँ हाम्रो क्षेत्र नम्बर 5, झापा क्षेत्र नम्बर 5 मा हाम्रो समीर तामाङजी उठ्नु भएको छ श्रम संस्कृति पार्टीबाट र आजको घर दैलोमा चाहिँ आज उहाँलाई यसो एक दिन सघाउँ भनेर चाहिँ हामी
ठिकै भन्छ
हजुर।
जाँदैछौँ उहाँलाई सपोर्ट गर्न, यो साथ दिन चाहिँ आज उहाँको घर दैलोमा चाहिँ हामी पनि एउटा उहाँसँगै हिँड्छौँ र बेलुकासम्म।
हजुर।
अनि त्यसको लागि चाहिँ हामी आज धरानबाट चाहिँ हामी आज झापा क्षेत्र नम्बर 5 मा जाँदैछौँ।
हजुर। समीरजी चाहिँ कुन ठाउँमा पो हुनुहुन्छ भन्ने खबर आएछ?
अहिले चाहिँ समीर चाहिँ ठ्याक्कै दमकदेखि पारी सीतापुरी भन्ने ठाउँमा घर दैलो,
हजुर
पाँडोजुङ्गी।
पाडाजुङ्गी पर्थ्यो, सीतापुरीमा घर दैलो गर्नुहुँदैछ।
हजुर।
हामी त्यहीँ गएर हामी उहाँसँगै जोडिँदैछौँ र आज झापाको मतदाताहरूलाई हामी पनि उहाँ सँगसँगै हिँडेर मत माग्दैछौँ र उहाँलाई साथ दिन जाँदैछौँ हामी आज।
ओके। अर्को दाइ केही तपाईँको कुरा?
त्यही हो, अब साथीले भनेकै त्यही हो।
हजुर हजुर।
स्पेसली अब त्यही हो, उहाँ समीर तामाङज्यूलाई चाहिँ अब अस्तिदेखि एकपल्ट चाहिँ गएर यसो साथ सहयोग गरौँ भन्ने उयो थियो, त्यही भएर आज त्यसको लागि आएको छु। अब यहाँ हाम्रो बहिनी मनिषा बहिनीसँग है, उहाँलाई भनेर अब हेरौँ न उता गएर कस्तो हुन्छ है, महलहरू हेरौँला भन्ने पनि इच्छा थियो क्या, अब त्यहीँ गएर देखिन्छ होला।
हजुर। ओके ल। हजुर। ओहो, हुन्छ दाजु, हस् हस् ल।
धन्यवाद।
हस् ल, हामी यसरी जाँदैछौँ अहिले। अब उर्लाबारी बजार आइपुग्न लागेका छौँ।
उर्लाबारी बजार बर्गर
बाटोको चाहिँ यस्तो छ है अवस्था।
एसियन हाइवे बन्दैछ होइन।
एसियन हाइवे निर्माणाधीन अवस्थामा रहेको हुनाले धुलो एकदमै धेरै, बाटो पनि निकै गन्डाङ गुन्डुङ गर्दै हामी जाँदैछौँ। लु साँच्ची यार, एउटा कुरो चाहिँ आज हाम्रो हर्क दाजुको जन्मदिन होइन, विशेष यो
जन्म शुभ जन्मोत्सव।
त्यो चाहिँ कति वर्ष पुग्यो, कति वर्ष पुग्यो त्यो चाहिँ सोध्नु नि त।
ह्याप्पी बर्थडे दाजु।
धन्यवाद मेरो भाइ।
जन्मदिनको लाखौँ लाखौँ
आज चाहिँ मेरो साथी
हजुर
शुभकामना छ हाम्रो माइती राजालाई, हर्कराज लिम्बू दाईको।
हजुर हजुर।
र तपाईँलाई अझै धेरै सोचेको चाहेको चाँडै पुगोस्, युके चाँडै पुग्नु पऱ्यो है हर्कराज दाई। फेरि हर्कराज दाई युके जानुभयो भने यहाँ धरान सुन्नै हुन्छ, फेरि उहाँ नजाँदा नि हुन्छ, किनभने उहाँले धेरै नाम दाम कमाइसक्नु भएको छ होइन।
ओहो है।
उहाँले एकदम एउटा निस्वार्थ भावनाले चाहिँ धरानमा लागि पर्नु भएको छ, त्यही भएर उहाँ पनि जानु नि भएन क्या। हर्कराज दाई, दिप दाईहरू जानै भएन।
ओहो,
उहाँहरू चाहिँ यहीँ बस्नु पऱ्यो क्या। उहाँले के अपुग छ र, सबै थोकले पुगिरहेछ, हर थोकमा सम्पन्न हुनुहुन्छ। उहाँहरू चाहिँ त्यो जानु चाहिँ भएन है, नलागोस् पनि हौ यति
लु दाजु, ला दाजु, दाजु ल
हो के हो के हो के हो।
आज
जन्मदिनको शुभकामना हजुर।
ल भाइलाई धेरै धेरै धन्यवाद।
चाहिँ हाम्रो साथी हर्कराज लिम्बूको जन्मदिन परेको रहेछ। उहाँलाई धेरै धेरै जन्मदिनको शुभकामना साथीलाई। अब कति जन्मदिन पनि भनिदिनु।
तपाईँलाई धेरै धेरै धन्यवाद। धन्यवाद।
आज चाहिँ उसको 50औँ जन्मदिन हो।
50को
यो चाहिँ 50 जन्मदिन चाहिँ सबैले मनाउनु पाउँदैन, जो जो भाग्यमानी छ उसले चाहिँ 50 पल्ट एउटा गोल्डन जुब्ली भनौँ न,
ओहो, हजुर,
ए अँ
स्वर्ण जयन्ती भनेको जस्तो क्या,
ओहो,
अँ
स्वर्ण अब उसको बर्थडे।
हो आज।
अब तपाईँ अझै 50 वर्ष बाँच्नुहोस्, त्योभन्दा बेसी चाहिँ नबाँच्नुहोस्।
भरे 100 वर्ष पुग्यो नि त।
धन्यवाद छ साथीलाई, धेरै धेरै धन्यवाद छ।
100 वर्षमा चाहिँ भानुचोकमा हिँड्दै गरेको देख्न पाऊँ।
ल यहीँबाट भने आज
लौरो नटेकी।
नौरो नटकी।
विस गर्नुहुने सम्पूर्ण होइन साथीभाइ, आमा बाबा होइन, दाजुभाइ दिदीहरू होइन, धेरै धेरै धन्यवाद।
हजुर,
भरे म फेसबुकमा भरे हेर्ने चाहिँ कति आएछ विसहरू है। मैले अब अघि बिहान अचानक थाहा पाइरहेको थिएँ, म बिजी भएर योपालि त बर्थडे नै बिर्सेछु।
हजुर, ओहो, चुनावी माहौलले।
अब बिहानै हेरेको यहाँ छोरीहरू होइन, अब कसैलाई थाहै छैन होला, म यता आइरहेको छु कि त्यस्तो भइरहेछ।
हजुर, ओके दाजु, ल।
भाउजूले सरप्राइज दिनुहुन्छ अहिले भरे।
आज चाहिँ पार्टी दह्रो हुने भयो है, आज चाहिँ पार्टी फर्किन्छ दह्रो
हो
अब
हुने भयो।
हो,
अहिले त यस्तो पो छ त फेरि, अब हामी त अहिले बिना शर्तको उसलाई सघाइरहेको छु होइन, श्रम संस्कृति पार्टीलाई। अब यस्तो पनि बर्थडे पनि फेरि अरूले पो खुवाउँछ त, चारजनाले पो दिला जस्तो भयो। यता त नियम त त्यस्तो पो छ अहिले होइन, कसो हो?
भइहाल्छ नि।
ल त्यसै होला जस्तो छ है भरे चाहिँ अब।
क्युआर कोडहरू रेडी है।
ल हाम्रो अर्को दाइको जन्मदिन पनि रहेको छ आज।
त्यो टावर चाहिँ यहाँ माथि बनाएको छैन यसले?
हामी दमकको चोक आइपुग्यौँ त, यो दमक चोक हो ठ्याक्कै।
ए रिपोर्टिङ गर्न आएको अरे उनीहरू।
ल दमक चोकबाट पनि अब हामी पूर्वतर्फ लाग्छौँ।
त्यो पुल कटेपछि बाह्र जुनी आउँछ पर।
मेरो भाइको क्लासमेट हो
गरिब दाइ।
हामी अहिले सीतापुरी आइपुगेर यहाँ हामीलाई रिसिभ गर्न आउनुभएको छ अगाडि स्कुटीमा उहाँहरू दुईजना, र हामी मेन हाइवे छोडेर अहिले दक्षिणतर्फ जाँदैछौँ गाउँतर्फ, जहाँ समीरजीले घर दैलो अभियान गरिराख्नु भएको छ।
टाढा त अलिक घुमाएर बस्ने नि।
दाजु नमस्कार।
नमस्कार।
ल यो हजुरको नाम चाहिँ पहिले भनिदिनुहोस् न।
झौलाल धिमाल।
ए जवाहरलाल धिमाल।
झौलाल धिमाल।
ए जवाहरलाल, यो कुन ठाउँ पर्छ यो?
पछिपट्टि टल पर्छ।
कमल गाउँपालिका 4।
4।
कि चुनाव लागिरह होला यता पनि?
खै अहिलेसम्म त लागेको छैन हजुर, कोही पनि आएको छैन।
भोट माग्न आएको छैन? ए
आउँदै आउँछ होला, गाडीमा छुट्टै जान्छ छुट्टै आउँछ।
ए अब योचोटि के छ त, कसलाई भोट दिने भन्दै हुनुहुन्छ?
हजुर अब त यहाँ हामी पनि अलमलमा छौँ हजुर अहिले त।
अलमल छ। ए
के गर्नु के गर्नु कसो गर्ने भनिराखेको छौँ हामी पनि अहिले त।
हजुर, ओके। ल अब के गर्ने, के भन्ने मान्छेहरूलाई चाहिँ भोट दिनुहुन्छ त योचोटि?
हजुर के गर्ने छोरा, अब किन जसले विकास गरिदिन्छ राम्रो गर्छ त्यसैले दिनुपर्छ नि अब भोट त अब।
विकास गर्नेलाई कसले गर्ला त विकास?
हजुर खै अहिलेसम्म हामीले त के थाहा छैन हजुर, के गर्ने अब।
ओके ल हुन्छ बाजे, धन्यवाद। यहाँ तरुल खन्दै हुनुहुँदो रहेछ। ल हामी यो अहिले पशुपति चोक भन्ने ठाउँमा आइपुगेका छौँ, कमल गाउँपालिका। ल हामी अब आइपुग्यौँ समीरजी घर दैलो गरिराख्नु भएको ठाउँमा, र अब हामी लाग्यौँ यो बस्तीतिर। ल यता भोट माग्दै समीर तामाङ आइसक्नु भएको रहेछ, यहाँ हामीले स्टिकर देख्यौँ। ल नमस्कार है, नमस्कार। यहाँ सिकाउँदै हुनुहुन्छ?
भोट दिने कुन छापमा बहिनीले बुझ्नु भएन, गिनेर नि बहिनी, अब के गिनेर झ्याप्पसँगले रुखदेखि तल 3 नम्बर ड्याममै माटोको छ, यस्तो अञ्जलीमा थापिएको माटो है बहिनी।
हजुर,
यहाँ एउटा राखिदिनु ल, तपाईँहरूको लागि यो छ। यो यहाँ अब समीर तामाङ उहाँको यहाँनिर यो भयो, केही पनि गर्नु सूर्य अरू यता नहेरे अब हुनुहुन्छ ठ्याक्कै रुखदेखि तल 3 नम्बरमा। अनि समानुपातिकमा अब यताबाट तपाईँको यो यसरी यो उल्टो भयो, समानुपातिकमा यताबाट होइन, यो माटो यहाँ छ।
हाल्ने चाहिँ तरिका थाहा छ नि तपाईँहरूलाई?
यो यहाँ छ है, बाहिर यो रेखा यता छुवाउनु हुँदैन, यो छुवाउनु हुँदैन, नछुवाइकन ठ्याक्क हान्नुपर्छ है। अनि एकछिन राखेर मात्रै पट्याउनुपर्छ ल है।
ल हाम्रो हर्क दाईले सुरु गरिसक्नुभयो यहाँ
यसरी छ्याप्पै यो धर्का यता छुवाउनु हुँदैन, यता पनि छुवाउनु हुँदैन, ठ्याक्क यसरी नै हानेर तपाईँहरूले एकछिन राखेर मात्र पट्याउनुपर्छ है।
मतदाता शिक्षा पनि।
एकतालि अनि तपाईँहरूले मौका दिनुपर्छ एउटा। यस अब हाम्रो अब कृषि प्रधान देश होइन, अलिकति अब खेतहरू अब बाँझोहरू धेरै भएको कारणले अब यस्तो कुराहरूमा चाहिँ हाम्रो संस्कृति पार्टीबाट चाहिँ एउटा राम्रो एजेन्डा छ होइन। यो कृषिमा लगानीहरू अब नीति नियमहरू राम्रो ल्याउनेछ होइन। त्यस कारण एकचोटि तपाईँहरूले मौका दिनुपर्छ माटोलाई होइन। उहाँ माटोको एजेन्डामा त्यो एकदम राम्रो छ। तपाईँहरूको जुन अगाडि यहाँ बाँझो खेतहरू छ यसको निम्ति राम्रो एउटा नीतिहरू ल्याउँदैछ क्या। त्यस कारण तपाईँहरूले साथ दिनुपर्छ है दिदी। ल हामी लाग्यौँ।
ल
यो पशुपति टोल, यो सुकुम्बासी बस्ती रहेछ।
यो हाम्रो समीरजी, ल
ल मेरो दाजुहरू आइपुग्नु
ल भाइ,
ओहो,
भएको छ, आदरणीय दाजु। ल ल
यो जय माटो है।
ल समीरजी पनि आइपुग्नु भयो।
धन्यवाद मेरो दाजु।
साथ सपोर्ट गर्न आएको हामी।
ल thank you. ल नमस्ते, मेरो एकदम आदरणीय दाइहरू आइपुग्नु भएछ त। ल यता पनि है नमस्ते।
समीरजी, लु शुभकामना छ एकदमै।
ल हो ल ल धन्यवाद छ।
शुभकामना छ।
अभियान कस्तो चलिरहेछ?
एकदम हाम्रो त निरन्तर हामी कुदी कुदी दौडी दौडी लागिरहेछौँ अहिले।
हजुर।
अहिले कति सघाउनु भयो?
थुप्रै हामी माथि अहिले त्यो चोकबाट त्यहाँबाट हामी चाहिँ यहाँसम्म आइसक्यौँ, निरन्तर लागेको लागेको छौँ।
ए उयसमा ऊ भाइ
कति दिन भइसक्यो तपाईँ यसरी कुदेको?
हामी त सुरुदेखिको म त निरन्तर कुनै दिन पनि ब्रेक हुँदैन, लागेको लागेको छौँ, निरन्तर काम खटेका छौँ। त्यही हिसाबले
जनताको मतदाताको प्रतिक्रियाहरू कस्तो पाइराख्नु भएको छ?
एकदम पोजिटिभ हुनुहुन्छ। अब तपाईँहरूले चाहिँ नि के भन्दाखेरि अब पुरानोलाई त अब भोट जाँदै जाँदैन, हेर्नुहोस् लाउने पक्षमै छँदै छैन नि होइन। मात्र के भन्दाखेरि केही साथीहरूले अलिकति नयाँ हुँ भन्नेहरूले झुकाइदिइरहेका छन् क्या, त्यो अलिकति त्यो चिर्न मात्रै गाह्रो छ, तर लगभग लगभग अब बुझ्दै हुनुहुन्छ उहाँहरूले। नयाँ भनेको चाहिँ अहिले श्रम संस्कृति पार्टीले विशेष गरेर अब होइन भर्खर 3 महिना चुनाव चिन्ह लिएर आएको छ होइन, र जसको भिजन मिसन यसको कार्यान्वयन इम्प्लिमेन्टेसनदेखि लिएर सबै कुराहरू चाहिँ एकदमै त्यो चाहिँ हामीलाई मन पर्यो, जसले चाहिँ भिजनसहित आएको पार्टी भनेको श्रम संस्कृति हो भन्ने कुराहरू र यो देश बचाउनुपर्छ अनि हामी बनाउनुपर्छ भन्ने खालको जुन एउटा हाम्रो भनिरहेका छौँ नि, त्यो कुराहरूलाई उहाँहरू सबैले बुझ्दै हुनुहुन्छ अहिले चाहिँ।
तपाईँले आफ्नो निर्वाचन क्षेत्रको समस्याहरू चाहिँ के के पाउनुभयो मतदाताहरू जनताले?
अब यहाँ यस्तो छ, यहाँ चाहिँ कस्तो भन्दाखेरि धेरै अब जस्तै यो दमक एउटा सिटी भयो होइन, त्यहाँबाट फाल्टो ठाउँ भनेको अधिकांश चाहिँ यो बजार के अरे गाउँ एरिया छ क्या तपाईँको। यहाँ कृषकहरू थुप्रै हुनुहुन्छ, थुप्रो तपाईँको अव्यवस्थित बसोबास सुकुम्बासीहरूको समस्या छ यहाँ होइन। अब यहाँ तपाईँको कस्तो भन्दाखेरि 40-45 वर्षदेखि चाहिँ त्यो नम्बरी बनाइदिन्छु भन्दै भोट लिने, नम्बरी बनाइदिन्छु भन्दै भोट लिने, भोट लिने, त्यो भन्छ नि खालको कति अब त दिक्क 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 लगाइसकेको छ क्या मान्छेहरूलाई। अब त्यो त्यस्तो खालको अब उसलाई चाहिँ हामीले अन्त्य गर्दैछौँ होइन, त्यो भनेका छौँ हामीले। अब यसपटक त्यही भएर पनि होला अब लगभग लगभग अब श्रम संस्कृति पार्टी जस्तो एउटा निष्ठा देशको लागि अगाडि बढेको पार्टी हो, जसले चाहिँ कुनै पनि आज देश निर्माणमा चाहिँ अब उहाँहरूको चाहिँ अहिलेसम्म त्यस्तो कुनै नराम्रो कुराहरू पनि छैन होइन। त्यस कारणले गर्दा हामी चाहिँ अब यसपालि दिन्छौँ भनिराख्नु भएको छ क्या सबैले। र समस्याको रूपमा धेरै कुराहरू छ होइन। अब यहाँ तपाईँको यहाँ लगभग 70-80 हजार त युवाहरू विदेशी परेका छन्, बाध्यता छन् होइन, विदेशी भूमिमा श्रम गरिरहेका छन्।
तपाईँको क्षेत्रको?
यहाँको मात्रै भनेपछि तपाईँको कस्तो स्थिति हो भन्दाखेरि यो सानो स्थिति होइन। यहाँ हामीलाई लाग्छ सक्छ नि त, यहाँ त ए भएको होला। यहाँ तपाईँको नि गोइठा बालेर अहिले पनि तपाईँको चाहिँ नि खाना पकाउनु पर्ने स्थिति छ, अवस्था छ। अनि यहाँ हामीले भने जस्तो छ त छैन नि त। त्यस कारणले गर्दाखेरि दिन दुखी गरिब किसान मजदुरको यहाँ राज्यसँग पहुँचै छैन। हेर्नुहोस्, यहाँ हामीलाई लाग्यो के भन्दाखेरि प्रधानमन्त्री भएको ठाउँ यताउति त लाग्छ नि त, पहिला त्यत्रो भएको मान्छे ठुलो यहाँ त जितिरहने केपी ओली, उहाँ कुनै जनतासँग उहाँको पहुँचै छैन क्या, कनेक्सनै छैन। हेर्नुहोस्, पुरै उहाँ आफै एक खालको तरिकाले त्यो माथि कार्यकर्ताको टप लेभलको कार्यकर्ताहरूसँग भेट्ने, त्यहीँबाट परिचालन गर्ने, त्यहीँबाट त्यो गर्ने, उहाँको त्यो जनतासँगको सम्बन्ध केही पनि छैन, पुरै टुटिसकेको अवस्था हो क्या। जनताहरू यति दिक्क भइसकेको छ, जिताएर पठाएको प्रतिनिधि तपाईँको कहिले पनि आउनेवाला छैन। त्यो कारणले मैले सबै आम क्षेत्र नम्बर 5 वासीलाई भनिरहेको छु, मेरो सबैभन्दा पहिलो अफिस कार्यालय तपाईँको घर हो भनेको छु मैले, होइन? तपाईँको ढोकामा तपाईँको समस्या, तपाईँको घरमा भएका हरेक व्यथिति विसङ्गति तपाईँलाई परेको खण्डमा म चाहिँ तपाईँहरूको कार्यालय, घर चाहिँ मेरो कार्यालय हो भने, किनभने तपाईँले मलाई जिताएर पठाउनु भएको, तपाईँको समस्याको समाधान मैले गर्नुपर्छ, म अगाडि आउँछु भनेर मैले भनिरहेको छु कि। र श्रम संस्कृतिले गर्ने पनि फेरि त्यही हो, तपाईँहरूलाई हामीलाई थाहै छ, होइन? त्यो हिसाबले म लागिरहेको छु। अब नेताको परिभाषा चेन्ज हुनुपर्छ। नेता चाहिँ यहाँ जितिरह्यो, जनता चाहिँ जहिले हारिरह्यो नि त, होइन? यसो अलिकति थोरै बाटो बनाइदियो, बाटो थोरै बनाएर त्यसले समाधान होइन नि त। आम जनताको जीवनस्तरमा के प्रभाव पर्यो त्यसले, होइन? त्यसले चाहिँ आम नागरिकको चाहिँ रोजगारको कुराहरू भयो कि भएन, उहाँहरूको जीवन स्तरमा चाहिँ तपाईँको चाहिँ सहजीकरण भयो कि भएन, त्यो भन्ने कुराहरू आउँछन् क्या। त्यस कारणले गर्दाखेरि ती कुराहरू सबैलाई मनन गरेर मैले यहाँ थुप्रो चिजहरूको देखिरहेको छु, होइन? त्यस कारणले गर्दाखेरि अब आउने दिनमा चाहिँ आम नागरिकको पुरै चेन्ज भइसकेको छ मन, होइन? त्यस्तो छ।
तपाईँ अब धरानबाट आएर यहाँ चुनाव लड्दै हुनुहुन्छ, यहाँको मतदाताहरूले अब पछि उहाँ फेरि जितेर गएपछि फर्किनुहुन्छ हुन्न, किनभने उहाँ चाहिँ अहिले चुनाव लड्न मात्रै आउनुभयो भन्ने खालको त्यो मनमा कुरा पनि राखिराखेको पनि हुनसक्छ।
होइन, त्यो चाहिँ यस्तो, त्यो नबुझ्दाखेरि मात्रै हो।
के भन्नुहुन्छ ती मतदाताहरूलाई?
श्रम संस्कृति पार्टीका हरेक क्यान्डिडेटहरू तपाईँको हरेक नागरिकको घरमै बसी हुन्छन् क्या प्रायः जस्तो। आज म प्रतिनिधि भइराख्दा हामी त कस्तो खालको संस्कृतिमा छौँ, एक दिन देशको लागि, के अरे तपाईँको देशको लागि 6 दिन पेटको लागि भन्छौँ नि त, होइन? हामी संसद हुने बित्तिकै अब हामी आउँदै नआउने आफ्नो ठाउँ, हाम्रो त श्रमको अभियानहरू सञ्चालन हुन्छ नि त। त्यतिखेर नै हामीहरू घर दैलोमा हुन्छौँ, उहाँहरूको घरमा उहाँहरूको सुख दुःख के समस्या छ, होइन, त्यो सबै कुराहरू बुझेर हामी अगाडि बढ्छौँ। अब पहिलाको जस्तो नेता जस्तो ए भिआइपी बन्यो भेट्नको लागि यहाँ त्यहाँ बसियो त्यो गरेर भन्ने हाम्रो हुँदैन क्या। त्यही भएर सहज तरिकाले हामीहरू लाग्छौँ र उहाँहरूले त्यो फिल गर्नै पाउनुहुन्न, किनभने उहाँहरूले त्यो फिल चाहिँ कस्तो भएको भन्दाखेरि अब अहिले जति पनि यहाँ क्यान्डिडेटहरू छ नि अरूबाट चाहिँ त्यो फिल गरेका छन् उहाँहरूले, जस्तो त्यो भएकै त्यही छ नि त।
तपाईँ फर्केर आउनुहुन्छ यहीँ?
म त यहीँ आउँछु, किन आउँदिनँ, म आइहाल्छु नि। हरेक शनिबारको दिन हाम्रो श्रमबार हुन्छ, होइन? यहाँका आम नागरिकसँग भेटघाट गर्ने, हरेक महिना उहाँहरूसँग म भेटघाट गर्ने, होइन, देखि लगायतका थुप्रै यहाँ तपाईँको मैले योजनाहरू बनाएको छु। उहाँहरूसँग चाहिँ सार्वजनिक तपाईँको चाहिँ छलफल गर्नेदेखि लिएर के कस्ता कानुन नीति निर्माणहरू बनाउन सक्छौँ भन्ने कुराहरूलाई लिएर, होइन, समग्रमा त्यो छलफल गर्छौँ। यहाँको मात्रै होइन, समग्र नेपालकै, होइन, हामीले तपाईँको यो किनभने नीति निर्माण र कानुन बनाउने ठाउँमा गइराख्दाखेरि हरेक मान्छेको हितलाई हेरेर, यहाँका स्थानीय उत्पादनका कुराहरूलाई हेरेर, होइन, कस्ता खालको यहाँ उद्योगहरू हामीले चाहिँ सञ्चालन गर्दाखेरि आम नागरिकले चाहिँ रोजगार पाउँछ, आफ्नो कृषिमा उत्पादन गरेको तपाईँको चाहिँ नि उत्पादन भएका कुरालाई बजारीकरण गर्न सकिन्छ जस्ता कुराहरूलाई हेरेर हामी अगाडि बढ्छौँ।
अब पूर्व प्रधानमन्त्री, पटक पटक प्रधानमन्त्री भएका केपी ओलीदेखि लिएर बालेन शाहसम्मको यहाँनिर चर्चा छ होइन। यी दुईटा चाहिँ को महाभिडन्त जस्तो प्रक्षेपण गरिरहन्छ मिडियाहरूमा होइन।
त्यो छैन, होइन, त्यो मिडियाले गरेको।
तपाईँको चाहिँ के छ?
उहाँहरूको चर्चा भनेको चाहिँ कतिवटा गाडीमा कति को हिँड्यो, कति करोडको गाडीमा हिँड्यो, होइन, कस्तो लुगा लगायो, कसरी हाँस्यो, कसरी बोल्यो, त्यो मात्रै हो क्या उहाँहरूको चर्चा भनेको चाहिँ। नीति सिद्धान्त विचार केही छैन। अनि एउटाले पुरानोलाई नीति के छ र उहाँहरूको केही पनि छैन। यो तपाईँको के छ भन्दाखेरि ठुलो सानो भन्ने हुँदैन क्या राजनीतिमा चाहिँ। तपाईँको चाहिँ नि मार्गदर्शन र सिद्धान्तसँग होइन, विचारको हो नि त यो त। त्यस कारणले गर्दाखेरि उहाँहरू विचारमा पतन भइसक्नु भएको छ क्या, उहाँहरूको सिद्धान्त नीति अब केही पनि छैन, होइन। त्यस कारणले गर्दाखेरि पनि के हो त भन्दाखेरि उहाँहरूलाई हामीले भनिराख्नुपर्छ, उहाँहरूलाई यस्तो उस्तो भनिराख्नै पर्दैन क्या, जनताले बुझिसक्नु भएको छ। किनभने उहाँहरूको एजेन्डै छैन, एजेन्डै नभएको मान्छे आइरहेको छ, होइन। अनि त्यो कि त्यसको अर्थ के हो त भन्दाखेरि उहाँहरूसँग त्यो स्पष्ट देशलाई बनाउने खाकै नभइसकेपछि त त्यो आफैमा उहाँहरू हारिसक्नु भयो नि, त्यस्तो कुरा छ क्या।
तपाईँले जित्ने आधार के देख्नुभयो? अहिले मत परिवर्तन गर्छन् जनताले भन्ने मात्रै हो कि अरू?
होइन, मत परिवर्तन होइन नि, नेताको परिभाषै परिवर्तन गर्न खोजिरहनु भएको छ उहाँहरूले। यो चाहिँ हो क्या जित्ने आधार सबभन्दा ठुलो कुरो। किन भन्दाखेरि अब नेता जितिरहने, जनता हारिरहने, ठुला ठुला कुरा गर्ने, हा हु गर्ने, आउने मान्छेहरूले त यहाँ गरे गरे, तर अब त्योभन्दा फरक प्रकारले चाहिँ अब यहाँको मत के अरे तपाईँको चाहिँ नि अब मतदाताले मत खसाउँदै हुन्छ।
भेटघाट गर्नु सघाउन आइपुगेको छौँ। देख्नु सक्नुहुन्छ अहिले हामी झापामा छौँ।
दोस्रो कुरो चाहिँ के छ भन्दाखेरि यहाँनिर अर्को गम्भीर कुरा चाहिँ के छ भन्दा देश बचाउने पहिला अनि मात्रै देश बनाउने भन्ने कुरा छ क्या। किन भन्दाखेरि यहाँ कस्तो अवस्थामा छ भन्दाखेरि इगोको लडाइँ, एकले अर्कालाई सिद्ध्याउनेको लडाइँले गर्दाखेरि के हुन्छ भन्दाखेरि भोलि गम्भीर रूपमा देश सङ्कटमा जान्छ भन्ने यहाँको आम नागरिकले त्यो प्रक्षेपण गरिसक्नु भएको छ। त्यस कारणले त्यसको विकल्प भनेको र अन्तिम विकल्प भनेको चाहिँ के हो त भन्दाखेरि श्रम संस्कृति पार्टी माटो चुनाव चिन्ह, होइन। आज दुईजना छोराहरू चाहिँ खुकुरी निकालेर काटाकाट गर्नु खोज्यो भने एउटा अभिभावकले गर्ने के हुन्छ त भूमिका भन्दाखेरि ए छोरा हो के हो तिमीहरू झगडा नगर भनेर त भन्नु पऱ्यो नि। एउटाले कान्छोलाई जेठालाई हान, जेठाले कान्छोलाई हान भन्न थाल्यो भने त सिद्धियो। हेर्नुहोस् आज त्यो स्थिति त कुनै पनि हालतमा झापा 5ले त चाहँदैन नि त।
त्यो भएर पनि श्रम संस्कृति पार्टी अब निष्ठाको साथ यो देशको निर्माणको लागि अगाडि बढिरहेको छन्। त्यस कारणले गर्दाखेरि के हो त भन्दाखेरि यो मध्यम मार्गी नै अन्तिममा तपाईँको चाहिँ नि विकल्प हो भन्ने कुरा उहाँहरूले बुझिसक्नु भएको छ। र अब यहाँ मैले तपाईँको मिडिया मात्रै भनेको होइन, हरेक नागरिकले अब कतातिर भोट दिने हो भन्ने कुरा उहाँहरूले सोच बनाइसक्नु भएको छ क्या। अब हुनेवाला केही पनि छैन, अब धेरै उ गरेर पनि होइन। त्यस कारणले अहिले म त घर घरमा पुग्ने उहाँहरूले, अब म उहाँहरूलाई खोज्दै जान्छु, अब उहाँहरूलाई खोज्दै जानुपर्छ नि, कस्तो फरक छ नि त होइन। उहाँहरूलाई घन्टौँ पर्खिनुपर्छ, म घन्टौँ पर्खिनु पर्दैन, म खरुर घरमा पुगिहाल्छु। उहाँहरूको के के समस्या छ कस्तो छ म नोटिस गरेर हिँड्दैछु फेरि। त्यो कारणले गर्दाखेरि अलिक फरक छ त्यो हो।
अब जस्तै समीरजी, एउटा अहिलेसम्मको यो तपाईँको जुन मत माग्दै घर दैलो गरिरहनु भएको छ होइन, ठ्याक्कै यतिखेर भन्दा चाहिँ तपाईँसँग प्रतिस्पर्धा गर्ने अथवा त्यो खालको को बुझ्नु भएको छ उम्मेदवार?
उम्मेदवार।
होइन, मैले त्यस्तो प्रतिस्पर्धाको रूपमा लिएको छुइनँ पहिला कुरो त होइन। मैले अघि पनि भने फेरि पनि यो व्यक्तिको प्रतिस्पर्धा होइन। हेर्नुहोस् यहाँ के छ भन्दाखेरि हुँदा खाने र हुने खाने बिचको प्रतिस्पर्धा छ। हेर्नुहोस् है, यहाँ विदेश नगइकन आफ्नो परिवार आफ्ना घर बनाउन नसक्ने वर्ग र तपाईँको चाहिँ नि यही देशमा अकुत पैसा लुट्नेहरूको बिचको चुनाव छ क्या। यहाँ प्रतिस्पर्धा त यहाँ त तपाईँको त्यस्तो पो छ त। यहीँ आफ्नै ठाउँमा आफ्नै पसिना बगाउँदा यहाँ केही हुँदैन। यहाँ तपाईँ यहीँ नै लुटेर देश कमाउनेहरू क्विन्टलका क्विन्टल सुन दुनियाँ काण्ड गरेर हिँड्नेहरू बिचको यहाँ चाहिँ तपाईँको चाहिँ नि प्रतिस्पर्धा छ। यहाँ खालि व्यक्तिको प्रतिस्पर्धाको कुरै आएन। अब यहाँ को छ, को पूर्व को पश्चिम के हो भन्छ नि, त्यो केही पनि होइन, त्यो भनाइ मात्रै हो। जनताको घरमा गएर जनतालाई नभेट्ने, जनताको कुरै नसुन्ने होइन, जनतालाई के समस्या परेको छ त्यो कुरै नबुझ्ने, त्यो खालको प्रतिनिधि चाहिएको छैन नि अब त झापा 5लाई त। उहाँहरू त वाक्क दिक्क भइसक्नु भएको छ क्या। यो भएकोले गर्दाखेरि मैले प्रतिस्पर्धाको रूपमा कसैलाई राख्न चाहिनँ पनि, किन भन्दाखेरि यो चुनावै फरक प्रकारको भएकोले गर्दाखेरि प्रतिस्पर्धा भन्ने कुरो आएन। यो त्यो कसको प्रतिनिधि कसले गर्छ भन्ने मात्रै रहेछ क्या। त्यस कारणले गर्दाखेरि श्रम संस्कृति पार्टी समीर तामाङ भुइँ मान्छे, आम नागरिक, किसान मजदुर गरी खाने, विदेशमा नगइकन आम तपाईँको आफ्नो छोराछोरी आफ्नो घर बनाउन नसक्ने, चलाउन नसक्ने ती वर्गको प्रतिनिधित्व गर्नेलाई जिताउने हो कि अब अर्को तपाईँको चाहिँ नि 10-20वटा गाडी दिनमा 5 लाखको त मैले भनेको छु नि, 5 लाखको त तपाईँको चाहिँ नि खुराकै खाने रहेछ नि। हेरेर अब 25-30वटा 40वटा त्यो गाडीको लस्कर हिँड्दा त्यो VIP hotel पनि मैले सुनेको बाफ्रे होइन, 4000 5000 अरे दिनको एउटा कोठाको होइन, त्यस्तो ठाउँमा बसेको मान्छे राखेर अब गरेपछि कहाँबाट आयो त? न जागिर छ न तपाईँको चाहिँ नि व्यवसाय छ, कहाँबाट यत्रो पैसा यिनीहरूले परिचालित गरे त होइन।
है।
त्यो भएकोले गर्दा त नागरिक, आम नागरिकले बुझिसकेका छन् कि अब त्यही भएर यो व्यक्तिको प्रतिस्पर्धाको कुरा आएन। त्यही भएर मैले कसैलाई व्यक्तिगत रूपमा केही भन्नै नचाहेको कारण पनि त्यो हो क्या। चुनावै फरक प्रकारको छ यहाँ होइन, त्यस्तो छ नि त।
तपाईँले चाहिँ खर्च कसरी गर्दै हुनुहुन्छ, कति गर्दै हुनुहुन्छ?
म त यस्तै छ है, सबैजना हाम्रो श्रमदाताहरू आउनु भएको छ, यसै टी सर्ट लगाएको छौँ, हिँडेका छौँ होइन, अनि पानी खान्छौँ, हिँड्छौँ, यी माइक गऱ्यो होइन, यस्तै हो हामी त।
हजुर।
ल
आफ्नै पेट्रोल
ओके,
आफ्नै
आफ्नै खाना
आफ्नै।
सबैले आफ्नो आफ्नै होइन, सबैले आफ्नै पेट्रोल लाउनुहुन्छ, आफ्नै तरिकाले हुन्छ। म कुदेको कुदेकै, कुदेको
आफ्नै गाडी बाइक गाडी।
है।
कुदेकै, दौडेको दौडे गर्छु फेरि म, त्यो तरिकाले।
अस्ति तपाईँको यो पदयात्राले तपाईँलाई निकै फाइदा गर्यो क्या यो कुद्नुमा?
यो त पुरै स्टामिना बन्यो पुरै। म तपाईँको बिहान 6 बजेदेखि होइन, 7 बजे भनौँ न, 7 बजेदेखि कुदेर बेलुकासम्म म प्रायः 5 बजे 6 बजेसम्म कुद्छु होइन। तर मलाई त्यो थाकेको फिल पनि हुँदैन, तर मेरो खुट्टाको छालाहरू चाहिँ पटपट्टि फुटेर गइरहेछ होइन, तपाईँहरूले त्यो उयो भइरहेछ। तर पनि के भन्दाखेरि मैले चाहिँ त्यो यात्रा रोकेको छुइनँ र अब मैले त्यो कस्तो भने एक प्रकारको त्यो हुन्छ नि, बडी स्टामिना पनि बन्दै गएको रहेछ होइन। अब जहाँसम्म लाग्छ यो अब निरन्तर जान्छ अगाडिसम्म।
Thank you, thank you.
ल हुन्छ, हस् ल ल।
हस्, धन्यवाद।
हजुर, तपाईँहरूको यता यो कमल गाउँपालिकै पऱ्यो।
हजुर, यही हो, वार्ड नम्बर 4 हो यो।
हजुर, के छ हजुरको नाम पनि भनिदिनुहोस् न।
मेरो भक्ति प्रसाद राई।
यता दाजुको? ए लु, के छ त यताको माहौल?
यताको राम्रै छ, हाम्रो माटोको जे होस् राम्रै छ अहिलेसम्म त।
हजुर हजुर। ए
अब पछि कस्तो हुन्छ त्यो थाहा छैन, अहिले त एकदम राम्रो छ।
हजुर, अहिलेसम्म राम्रो छ है।
हजुर
अब तपाईँहरूले पनि पहिले त अरू अरू चाहिँ उम्मेदवारहरूलाई विगतमा पार्टीकाहरूलाई भोट दिनुभएको थियो होला होइन?
हजुर हजुर हजुर
योचोटि चाहिँ माटोमा गर्दै हुनुहुन्छ, सघाउँदै पनि हुनुहुन्छ उम्मेदवारलाई।
हजुर।
किन यसरी परिवर्तन गर्नुभयो तपाईँहरूले सोच?
सोच परिवर्तन गर्नुपर्ने पनि अब हाम्रो पूर्व धरानका उपमहानगरपालिकाका मेयर हर्क साम्पाङज्यूको उहाँको एजेन्डा भिजन चाहिँ बहुत धेरै राम्रो छ।
हजुर।
यो देशलाई, नेपाललाई माथि लैजानु, देशको लागि आमूल परिवर्तन गर्नुकै लागि भए पनि उहाँको जो एजेन्डा, यो उहाँको छ नि भिजनहरू, त्यो अति उत्तम छ, राम्रो छ।
हजुर हजुर। हजुर। हजुर।
त्यस कारणले हामी चाहिँ यसमा चाहिँ हामी
हजुर। अब पहिले अब यो ठाउँबाट त पटक पटक प्रधानमन्त्री हुनुभयो केपी शर्मा ओली होइन, उहाँले गरेका बाचाहरू कतिको पुरा गर्नुभयो भएन?
हजुर बाचाहरू उहाँले त अब कति त पुरा गर्नु भएको छ, अब कति चाहिँ पुरा हुनु सकेको छैन होइन। त्यस्तै हो, गर्नु चाहिँ गर्नुभएकै हो, नगरेको त होइन।
हजुर।
अब आफ्नै क्षेत्र हो प्रधानमन्त्री ओलीको, पहिलाको प्रधानमन्त्री गर्नुभएकै हो, तर जनताहरूलाई त्यति ऊ चाहिँ छैन है,
हजुर। तर पनि हजुर चित्त बुझेको छैन।
चित्त बुझेको छैन।
ओके। हजुर।
किनभने अब हामीलाई नै चित्त बुझेको छैन। अब आदिवासी रङ्गशाला यो पाडाजुङ्गीमा थियो, अब उहाँले चाहिँ मदन भण्डारी रङ्गशाला भनेर चाहिँ उहाँले
हजुर। हजुर। परिवर्तन गरिदिनु भयो।
परिवर्तन गरेर अब त्यहाँबाट चाहिँ दमक कतातिर चाहिँ सारिदिनु भयो।
हो। ए
त्यही भएर यहाँको हामी जनताहरूलाई त्यति ठिक लागेको छैन।
ओके, हस्, धन्यवाद हजुर।
हवस्।
खाना खाएर आउनुपर्छ ल।
ल
गएर मात्रै अनि खाना खानु गइन्छ, एउटा टोल सकेर मात्रै हो। यहाँ सतार टोल रहेछ, थोरै आधी घन्टामा सकिहाल्छ कि। ल।
ल, यो पशुपति टोल यो सुकुम्बासी बस्ती रहेछ होइन, अव्यवस्थित। र यो टोलको घर दैलो अभियान सकेर अहिले समीरजी फेरि यहाँ अर्को सतार टोलमा जाने भन्दै हुनुहुन्छ।